प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार एक वर्ष पूरा हुँदैछ। कांग्रेसको समर्थनमा बनेको सरकार लम्बिएला भन्ने धेरैको अनुमान थिएन। संसदमा मेटमणि चौधरीले त खुलेआम 4 महिनामै फेरि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुने टिप्पणी गरेका थिए। तर बाघको छाला ओढेर गाईको चाल चाल्न खोज्नु जस्तै भयो त्यो राजनैतिक भविष्यवाणी। ओलीको कार्यकाललाई छोटो आकलन गर्नेहरू अहिले आफ्नै अनुमानको समीक्षा गर्न बाध्य छन्। यो सबैको केन्द्रमा नेपाली कांग्रेस र एमाले बीचको हालको गठबन्धन देखिन्छ, जुन पारम्परिक गठबन्धन भन्दा फरक प्रकृतिको छ। यो गठबन्धन शेरबहादुर देउवा र केपी शर्मा ओली बीचको आपसी मिलापमा आधारित छ। सत्ता गठबन्धनको आयु जति सरकार प्रमुखको हातमा हुन्छ भन्ने भनाइ यहाँ लागू नहुने देखिन्छ। बरु घडेरी अर्काको घर आफ्नै सम्झेर बस्ने शैलीमा देउवाले ओलीलाई पदमा रहन दिएको अवस्था देखिन्छ। देउवाले ओलीको प्रयोग गरेर नै राजनैतिक लाभ उठाउने सोच बनाएको प्रश्न देखिन्छ। देउवाको रणनीति बहुपक्षीय लाभमा आधारित देखिन्छ। पहिलो लाभ, उनी राजनैतिक रूपमै इमानी देखिन्छन्। सजिलै प्रधानमन्त्री बन्ने वातावरण हुँदाहुँदै पनि ओलीको सरकार नढाल्नु उनको राजनैतिक धैर्यता र रणनीतिक समझदारीको संकेत हो। दोस्रो, उनकी पत्नी डाक्टर आरजू राणा वर्तमान सरकारको परराष्ट्र मन्त्री छिन्। यो पदले उनलाई अन्तर्राष्ट्रिय क्षेत्रमै मात्रै होइन, कांग्रेसको आन्तरिक राजनीतिमा पनि उचाइ दिलाउने अवसर दिएको छ। देउवाको दीर्घकालीन राजनैतिक योजनामा आरजूलाई सशक्त नेतृत्वका रूपमा उभ्याउने अभिप्राय पनि जोडिएको हुन सक्छ। अर्कोतर्फ पुष्पकमल दाहालको हालको भूमिका बुझि नसक्नु छ। केही समय अघिसम्म प्रत्येक भाषणमा उनी ओली सरकारको पतन निकट छ भन्दै गज्रिरहेका थिए, तर अहिले उनी मौन छन्। उनी अब सरकार फेर्ने खेलमा सक्रिय होइनन्, बरु आफ्नै अघिल्लो सरकार कसरी अपदस्थ भयो भन्ने कथा वाचनमै अल्झिरहेका छन्। यो सब बीचमा ओलीको सत्ता टिकाउने मुख्य आधार बनेको देशको आन्तरिक राजनीति मात्र होइन, बाह्य रणनीतिक सन्तुलन पनि हो। भारत र पाकिस्तान बीचको तनाव उत्कर्षमा पुग्दाको अवस्थामा भारतले नेपालप्रति देखाएको सजगता एकदमै विशिष्ट छ। सत्तारूढ भाजपाले नेपाल मामिलामा पहिले जस्तो केवल गुप्तचर संयन्त्र प्रयोग नगरी वरिष्ठ नेताहरूलाई नै काठमाडौँ पठाउनु यो स्पष्ट सन्देश हो कि नेपाल स्थिर रहोस् भन्ने दिल्लीको प्राथमिकता बढेको छ। ओली नयाँ दिल्लीका लागि प्रिय पात्र नभए पनि युद्धकालीन भू राजनैतिक आवश्यकता अनुसार उनी हाललाई उपयोगी पात्र बनेका छन्। तर स्थिर सरकारको एक वर्ष पूरा हुन लाग्दा पनि जनताले अनुभूत गर्ने परिवर्तनको खडेरी कायमै छ। भुइँमा धुलो मुखमा गुलियो भने जस्तो अवस्था सिर्जना भएको छ। सत्तामा दुई ठूला दल हुँदा सरकार बलियो छ भन्ने देखिन सक्छ, तर कामको हिसाबले सरकार कमजोर, निष्क्रिय र उदासीन देखिएको छ। भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह, नियुक्ति प्रक्रिया, शिक्षा तथा स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा सरकारको गति कछुवा दौड जस्तै छ। अझ महत्त्वपूर्ण कुरा के हो भने प्रधानमन्त्री ओलीका अघिल्लो सरकारभन्दा अहिलेको गठबन्धन सरकार बढी पक्षपाती देखिएको छ। भ्रष्टाचारको मुद्दा होस् वा अनियमितताको छानबिन, सत्ताको ढाल आफ्ना पक्षमा प्रयोग भएको आरोप हट्न सकेको छैन। यदि हुँदाहुँदै पनि तत्कालको राजनैतिक समीकरण, विपक्षको निष्क्रियता र बजेट सत्रको नजिकिँदो समयले गर्दा प्रधानमन्त्री ओली कम्तीमा 15 जेठसम्म त पदमा सुरक्षित देखिन्छन्। दाहालको मौनता, देउवाको आत्मसंयम र दिल्लीको अस्थायी धैर्यताले ओलीको कुर्सीलाई तत्कालका लागि सङ्कटमुक्त बनाएको छ। तर स्थायित्वको अर्थ जनताले अनुभूति नगर्ने हो भने त्यो स्थायित्व स्वयं समस्याको जड बन्न सक्छ। त्यसैले सरकार टिकाउने प्रयास मात्रै होइन, जनताको जीवनमा सार्थक परिवर्तन ल्याउने प्रतिबद्धता अपरिहार्य भइसकेको छ। नत्र भने सत्ताको स्थायित्व जनताको जीवनमा परिवर्तन ल्याउने माध्यम होइन, दलहरूको सौदाबाजीको मात्र साधन बन्नेछ। अनि देश फेरि पनि हेर्दा स्थिर, भित्रैदेखि अस्थिर बन्ने नयाँ त्रासदीतर्फ अग्रसर हुनेछ।